ओम शान्ति, ओम शान्ति, ओम शान्ति। 21 भदौ 2079 मङ्गलबार बाबाको साकार मुरली छ। मुरलीको मुख्य सारमा बाबाले भन्दै हुनुहुन्छ, मिठे बच्चे, दूरदर्शी विशाल बुद्धि बनेर सेवा गर, सत्य र झुटको अन्तर सिद्ध गरेर बताऊ। बाबाले हामीलाई आदि मध्य अन्तको ज्ञान दिएर, ज्ञानको सागर बाबाले हामीलाई तिनै कालको ज्ञान र चक्रको ज्ञान र आदि मध्य अन्तको ज्ञान दिनुभएको छ, सृष्टिको र आत्माको। त्यस्तै बाबाले भन्नुभयो, तिमीलाई दूरदर्शी बनेर विशाल बुद्धि बनेर सेवा गर्नु छ र सत्य र झुट यो कुन ठिक हो कुन बेठिक हो, यो अन्तर छुट्याउँदै यसको सिद्ध गर्दै अन्य आत्माहरूलाई पनि यो ज्ञान बुझाउनु छ भनेर बाबाले मुरलीको मुख्य सारमा भन्नुभयो। दूरदर्शी विशाल बुद्धि बनेर सेवा गर, सत्य र झुटको अन्तर सिद्ध गरेर बताऊ। प्रश्न, महाभारतबाट कुन कुन कुरा सिद्ध हुन्छ? महाभारतको अर्थ के हो? महाभारतबाट कुन कुन कुरा सिद्ध हुन्छ? महाभारतको अर्थ के हो? उत्तर, महाभारत अर्थात् अनेक धर्मको विनाश र एक धर्मको स्थापना। महाभारत अर्थात् अनेक धर्मको विनाश र एक धर्मको स्थापना। महाभारतको अर्थ नै हो पाण्डवहरूको विजय, कौरवहरूको पराजय। महाभारतको अर्थ नै हो पाण्डवहरूको विजय, कौरवहरूको पराजय। महाभारत लडाइँबाट सिद्ध हुन्छ, अवश्य भगवान पनि हुनुहुन्छ जसले रथमा बसेर ज्ञान सुनाउनु भयो। भगवानले अवश्य राजयोग सिकाएको हुनुपर्छ जसबाट राजाई स्थापना भयो। महाभारत अर्थात् त्यसपछि सतयुगी राजाई स्थापना हुन्छ। महाभारत अर्थात् त्यसपछि सतयुगी राजाई स्थापना हुन्छ। तिमी बच्चाहरूले महाभारतको बारेमा राम्रोसँग सम्झाउन सक्छौ। गीत यही बहार है दुनियाँ को भूल जाने की। ओम शान्ति। मिठा प्यारा बच्चाहरूलाई थाहा छ, यति बेला महाभारतको दृश्य चलिरहेको छ। यति बेला महाभारतको दृश्य चलिरहेको छ। बाबाले सम्झाउनु भएको छ, जसरी पिठोमा नुन हुन्छ त्यस्तै शास्त्रमा केही न केही सत्य छ, बाँकी त झुटो नै छ। महाभारतको समयमा विनाश त देखाउँछन्, युरोप पनि देखाउँछन्, मुसल त्यहाँबाट आविष्कार भए, यो पनि तिमी बच्चालाई थाहा छ। यो त्यही यज्ञ चलिरहेको छ जबकि एक धर्मको स्थापना हुन्छ, पाण्डवको विजय हुन्छ, हो पनि राजयोग देखाउँछन्। अर्जुनको रथमा अर्जुनलाई कृष्णले ज्ञान दिनुभयो, यो पनि बुझेका छौ। राजयोगको ज्ञान दिनुभएको हो। महाभारत लडाइँपछि अवश्य राजयोगद्वारा राजाई स्थापना भएको हो। यति बेला त राजाई छैन, फेरि स्थापना हुनुपर्छ। महाभारतको नाटक पनि बन्छ, विज्ञापन निस्किरहेको छ, महाभारत चलचित्र बनेका छन्, आएर हेर्नुहोस्। जब तिमी बच्चाहरूलाई थाहा छ, बाबाले तिमीलाई सबै सत्य बताउनुहुन्छ। उनीहरूले त नाटक आदि सबै झुटो नै बनाउँछन्। महाभारतको नाटक सेवाको ख्यालले हेर्नुपर्छ। उनीहरूले के बनाउँछन्, फेरि त्यसमा हामीले के सम्झाउन सक्छौँ? सेवाको लागि विचार सागर मन्थन गर्नुपर्छ। तर बच्चाहरूको यति विशाल बुद्धि भएको छैन।
जसले नाटक बनाएर उसलाई गएर सम्झाउनु पर्छ। जसले नाटक बनाए उनलाई गएर सम्झाउनु पर्छ। वास्तवमा सत्य के हो, झुटो के हो? तपाईले जुन महाभारत लडाईँ देख्नुभएको छ त्यसमा तिथि मिति हुनुपर्छ। लडाईँ कहिले लागेको थियो? जसरी कण-कणमा भगवानको नाटक बनाएको छ त्यसैले त्यसलाई गएर हेर्नुपर्छ, के देखाउँछन्। तिमी बच्चाहरू बडो दूरदर्शी विशाल बुद्धि हुनुपर्छ। वास्तवमा सत्य के हो त्यसको पर्चा छपाउनु पर्छ। सत्य त त्यही हो जो प्र्याक्टिकलमा चलिरहेको छ। नाटक सबै झुटो कसरी हुन् त्यो आएर बुझ्नुहोस्। यो बुझेमा हामी सचखण्डको मालिक बन्न सक्छौँ, ईश्वरबाट वर्षा लिन सक्छौँ। सेवाको यस्तो यस्तो ख्याल आउनुपर्छ। सर्वदयाहरूसँग पनि कसै कसैले भेट्छन्, तर त्यसमा पनि बडो विशाल बुद्धि हुनुपर्छ। उनलाई सम्झाउनु छ, सर्व अर्थात् सारा सृष्टिमा दया गर्नु। यति त्यो त हो, त्यो त ब्लिसफुल एउटा बाबा नै हुनुहुन्छ। उहाँले नै सबैमाथि दया गर्नुहुन्छ। आजभन्दा 5000 वर्ष पहिला यहाँ सबै स्वर्ग थियो, सबै सुखी थिए। अहिले त कलियुगको अन्तमा यति दुःख छ, भ्रष्ट छ। सारा दुनियाँमा दया त एक बेहदका बाबाले नै गर्नुहुन्छ। अवश्य हामीले जान्दछौँ, त्यसैले त बताउँछौँ सर्वदया। यसमा सारा दुनियाँको कुरा छ। अब भगवानले कसरी सबैमाथि दया गर्नुहुन्छ त्यो आएर बुझ्नुहोस्। अहिले कलियुगको अन्त हो, महाभारत लडाईँ पनि छ। अवश्य कोही छ जसले पतित दुनियाँलाई पावन बनाउँछ। त्यसैले सर्व आत्माहरूको ब्लिसफुल उहाँ हुनुहुन्छ। यसमा ज्ञानको बुद्धि धेरै राम्रो हुनुपर्छ। बाबाको पासमा त समाचार आउँछ, हामीले सर्वदया लिडरसँग भेट्यौँ, तर भेट्नेहरू धेरै विशाल बुद्धि हुनुपर्छ। बाबाले देख्नुभयो कसैले पनि विशाल बुद्धिको कुरा गरेनन्। पहिले त उनीहरूलाई बताउनु पर्छ, सारा दुनियाँमा दुःख अशान्ति छ, यो दुःखधाम हो। त्यसैले अवश्य पहिला के थियो? सुखधाम थियो, शान्तिधाम थियो। बच्चाहरूले यो पनि उनलाई बताएनन्। भारतवर्षको धेरै महिमा गर्नुपर्छ। ठिक छ, यस्तो बनाउनेवाला को हुनुहुन्छ? हामीले त सबैमाथि दया गर्न सक्दैनौँ। उहाँ त एउटै ईश्वर हुनुहुन्छ जसलाई हामीले भुलेका थियौँ। उहाँले स्वयं आफ्नो कार्य गरिरहनु भएको छ। हो पनि, यो पनि राम्रो हो, जसले दुखीहरूलाई केही न केही दिन्छन्। उनीहरूसँग भेट्नु पनि पर्छ एकान्तमा। महाभारत जो नाटक बनाएका छन् त्यसमा सत्य र झुटोको तुलना राखेर पर्चा बनाउनु पर्छ। दुनियाँ कसरी कौडीबाट हिरा जस्तो बन्छ त्यो आएर बुझ्नुहोस्। जब महाभारत लडाईँ थियो, जब महाभारत लडाईँ भयो त्यति बेला बाबा पनि हुनुहुन्थ्यो। उहाँबाट वर्षा मिल्छ। कृष्णलाई त कसैले बाबा भन्न सक्दैनन्। मनुष्यले त गडफादर भनेर पुकार्छन् भने निराकारलाई नै याद गर्छन्। तिमी बच्चाहरूलाई सारा दिन यही ख्याल राख्नुपर्छ, कसरी सेवा गरौँ, विचार सागर मन्थन गर्नुपर्छ, कसरी अरूलाई जगाऊँ, काँडालाई फुल बनाउनु पर्छ, शमशानमा गएर सर्भिस गर्नुपर्छ। बच्चाहरू जान्छन् तर धेरै थाक्छन्, देख्छन्, यति सम्झाउँछौँ त्यही पनि सुन्दैनन्। अरे बुझ्छन् पनि कसरी? बाबाले उदाहरण दिनुहुन्छ, भेडाले के बुझ्छन्? छ त धेरै सहज ज्ञान, सर्वोच्च हुनुहुन्छ भगवान, फेरि देवी देवताहरू। यो वर्णको रहस्य पनि धेरै सहज छ। ब्राह्मण चोटी हो सबैभन्दा उच्च। तिमी देवता हुँदा यति महिमा हुँदैन। यति बेला तिम्रो महिमा धेरै छ। शक्तिहरूको कति धेरै मेला लाग्छ। लक्ष्मीको मेला लाग्दैन। उनको केवल दीपमालाको दिन आह्वान गरिन्छ। मेला सधैँ जगदम्बाको लाग्छ। हामीलाई थाहा छ जगदम्बा को हुन्, लक्ष्मी को हुन्, लक्ष्मीको पूजा किन हुन्छ, अहिले सबै कहाँ छन्? लक्ष्मी त सतयुगमा थिइन्, अहिले उनको आत्मा कहाँ छ? तिमीलाई थाहा छ। लक्ष्मीले 84 जन्म भोगेर अहिले सङ्गम युगमा जगदम्बा बनेकी छिन्। एडप्ट गरेर फेरि उनको नाम परिवर्तन गरिन्छ। धेरै बच्चाहरूले भन्छन्, हामीलाई बाबाले एडप्ट गर्नुभएको हो, हाम्रो नाम किन परिवर्तन हुँदैन? बाबा भन्नुहुन्छ, के गरौँ, नाम परिवर्तन गरिदिउँ तर नामको बदनाम गरिदिन्छन्। नाम पनि धेरै फर्स्ट क्लास मिलेको थियो। तिमी प्रजापिता ब्रह्मकुमार कुमारी कहलाउँछौ। हुन त शरीर निर्वाहको लागि धन्दा आदिमा त्यो नाम चलाउनु पर्छ। तिमीले त बुझ्छौ, मेरो त अब यो नाम हो, फेरि पनि ठेगाना घरको दिनुपर्छ। बुद्धिमा छ, हामी ब्रह्मकुमार कुमारी हौँ, यहाँ बसेका छौँ। साथमा शिव बाबा, ब्रह्म बाबा हुनुहुन्छ। यहाँ बाहिर मित्र सम्बन्धीहरूलाई देख्छौँ भने यो नाम याद आओस्। त्यो नाम पनि लेख्नुपर्छ, नत्र बुझ्न पनि सकिँदैन। गृहस्थ व्यवहारमा जानाले पनि धेरै भुल्छन्। त्यसमा रहेर आफूलाई शिववंशी निश्चय गरेर त्यस यादमा रहनुपर्छ। मेहनत छ। त्यसैले बाबा लेख्नुहुन्छ, चार्ट राख। लौकिक सम्बन्धी भएर पनि पारलौकिकलाई याद गर्दै गर। यसमा मेहनत छ। यो कुरा हो, यो नयाँ कुरा हो। महाभारत नाटकमा रथ पनि त देखाउँछन्, संस्कृत श्लोक पनि अवश्य भन्छन्। हुनपर्छ के के बताउँछ, हेर्नुपर्छ के के बताउँछन्, फेरि त्यसमा पनि लेख्नुपर्छ। सेवाको ख्याल हुनुपर्छ, परिचय दिनुपर्छ। यी कुरा जान्नाले तिमीलाई सच्चा महाभारत लडाईँको ज्ञान मिल्छ। बाबाले केही नयाँ कुरा सुनाउनु भयो भने ख्याल चल्छ नि। तिमीले त जानेका छौ, यी साना साना मठ पन्थ पछाडि निस्किन्छन्। वृक्षको आयु पुरा भइसकेपछि सारा वृक्ष नै सुक्छ। त्यसैले यी सबै जति पनि धर्मवाला छन् ती सबै सतयुगमा आउनेवाला होइनन्। बाँकी जो कन्भर्ट भएका छन् उनीहरू कहीँ न कहीँबाट निस्किन्छन्। जति जसको तकदिरमा छ त्यति निस्किन्छन्। स्वयंले बुझेर फेरि अरूलाई बुझाउनु पर्छ। प्रजा बनाएनन्, धेरैको कल्याण गरेनन् भने के वर्षा मिल्छ? कसैको चेहराबाट नै थाहा हुन्छ, यिनलाई ज्ञान राम्रो लागेको छ। कुरा दिलमा लाग्यो भने शिर हल्लाइरहन्छन्, नत्र यताउता हेरिरहन्छन्। बाबा जाँच पनि गर्नुहुन्छ, यो नालायक छ वा लायक छ। उहाँ त बेहदका बाबा हुनुहुन्छ नि। यी दादाले पनि सम्झन्छन्, यिनी कुनै बुद्धू त होइनन्। बाबाले कहिलेकाहीँ भनी पनि दिनुहुन्छ, ठिक छ, यिनलाई बुद्धू सम्झ। तिमीलाई शिव बाबाले नै सम्झाउनुहुन्छ, मुरली चलाउनुहुन्छ। त्यसैले कैयौँले यस्तो सम्झन्छन्, यिनले कहाँ न कहीँ जानेका छन् र यी त हामी जस्तै यात्रु हुन्। आफ्नो अहङ्कार आउँछ, सम्झन्छन् हामीले त सेवा गर्छौँ, हामी त उनीभन्दा पनि अघि छौँ, यस्तो भन्छन्। ती दूरदर्शी होइन, ती दूरदर्शी छैनन्। बाबाको त यो युक्ति हो। बच्चाहरूले शिव बाबालाई याद गरून्। याद गर्नाले नै विकर्म विनाश हुन्छ। यसमा देह अभिमानको त कुरा छैन। मानौँ शिव बाबाले समाचार सुन्नुभयो, उहाँले नै तिमीलाई डाइरेक्सन दिनुहुन्छ, यस्तो यस्तो सेवा गर, विचार सागर मन्थन, सन्यासी आदि विचार सागर मन्थन गर, यस्तो यस्तो सेवा गर, विचार सागर मन्थन गर। सन्यासी आदि पछि फेरि धेरै निस्किन्छन्, बुझ्नेछन्। यिनीहरूलाई पढाउने स्वयं परमपिता परमात्मा हुनुहुन्छ, कृष्ण त हुन सक्दैनन्। तिमीले सिद्ध गरिदिन्छौ, बुझ्न सक्छन् सत्य के हो, गलत के हो। गलतमा कसले लिएर जान्छ, सत्यमा कसले लिएर जान्छ, यो कुरा तिमीले अहिले बुझेका छौ। यो कसैलाई कहाँ थाहा छ र? रावण राज्य द्वापर युगदेखि सुरु हुन्छ, जो चल्दै आइरहेको छ। रावणको चित्रमा पनि सम्झाउनु पर्छ, यो कहिलेदेखि सुरु भएको हो, मिति राख्नुपर्छ। यो रावण सबैभन्दा पुरानो दुश्मन हो। यसमाथि विजय प्राप्त गरेपछि तिमी जगतजित बन्नेछौ। बाबाले सेवाका अनेक प्रकारका युक्तिहरू बताउनुहुन्छ, डाइरेक्सन मिलिरहन्छन्। यस्ता यस्ता कुरा पर्चामा लेखेर खुब बाँट, अरू अरू पोइन्ट्स मिल्दै जान्छ तीर लगाउनको लागि। आजकल नाटक हेर्न त धेरै जान्छन्। पतित बन्नु त गन्दगी हो नि, सबै पतित बन्छन्। पावन बनेर फेरि पतित बन्छन्। बाबा भन्नुहुन्छ, काला मुह गर्यौ। यस्ता त धेरै छन्। बाबाले त बुझिहाल्नुहुन्छ, यिनमा त के ताकत छ मायामाथि विजय पाउने। बाबासँग सोध्छन्, विवाह गरौँ? बाबाले त बुझ्नुहुन्छ, यिनलाई दिल छ। बाबा भन्नुहुन्छ, स्वयं मालिक हौ, चाहे नर्कमा जाऊ, चाहे क्षीरसागरमा जाऊ। लक्ष्य धेरै उच्च छ। काम विकार कुनै काम कम कहाँ छ र? धेरै मुस्किल छ। सन्यासीहरूले त घरबार छोडेर जान्छन्। तिमीले त गृहस्थ व्यवहारमा रहँदै बाबासँग योग लगाएर पुरा वर्षा लिनु छ। धेरै मेहनत गर्नु छ, प्राप्ति पनि धेरै छ। सन्यासी पवित्र बन्छन्। त्यसैले त ठुला ठुला राष्ट्रपति पनि गएर उनलाई ढोग्छन्। फरक हेर पतित र पावनको। मेहनतबाट मनुष्य एमपी आदि बन्छन्। सारा पुरुषार्थमा आधारित छ। भन्छन् नि, पुरुषार्थ ठुलो वा प्रालब्ध ठुलो? पुरुषार्थ नै ठुलो भनिन्छ। पुरुषार्थबाट नै प्रालब्ध बन्छ नि। कसैले फेरि सम्झन्छन्, प्रालब्ध छ भने पुरुषार्थ गरौँला, ड्रामाले गराउँछ, यस्तो बुझेर बस्छन्। पहिलो मुख्य कुरा नै हो बाबाको परिचय दिनु। धेरै कुरामा समय व्यर्थ गमाउनु हुँदैन। एक पोइन्टलाई बुझेपछि लेख्नुपर्छ, मैले अवश्य यो कुरा सम्झाउँछु। बाबालाई जान्नु सिवाय अरू केही पनि जान्दैनन्। पहिलो कुरा हो, पहिलो कुरा नै समात्नुपर्छ। मान्दैनन् भने जाउन्, आफ्नो बाटो ल्याऊ। तिमीले बुझ्छौ नि, तिमीले भन्छौ नि, निराकार बाबा सबैका बाबा हुनुहुन्छ। त्यसैले लेख, भगवान एक हुनुहुन्छ, बाँकी सबै उनका रचना हुन्। अब बताऊ, गीताका भगवान को हुनुहुन्छ? भन्छन्, उहाँ त निराकार हुनुहुन्छ। उहाँले गीता कसरी सुनाउनुभयो होला?
फेरि बताउनु छ प्रजापितासँग के सम्बन्ध छ। प्रजापिता ब्रह्मद्वारा त मनुष्य सृष्टि रचिन्छ। शूद्रबाट एडप्ट गरेर ब्राह्मण बनाउँछन्। यो लेखेर फेरि ठेगाना लेख्नुपर्छ। फेरि 10-15 दिनपछि पत्र लेख्नुपर्छ। पहिला त बाबाको परिचय दिएर खुसीमा ल्याउनुपर्छ। लेख, अवश्य बेहदका बाबाबाट वर्सा मिल्छ। यी ब्रह्मकुमार कुमारीले सुखधाम शान्तिधामको बाटो बताउँछन्। लेख्नुपर्छ, फेरि भेटघाट गरिरहनुपर्छ। यति मेहनत होस् तब सेवा भनिन्छ। अरूको कल्याण गर्नको लागि निन्द्रा पनि टुट्नुपर्छ। शिव बाबालाई पनि पुकार गरी गरी बाबाको निन्द्रा नै टुटाइदियौ नि, त्यसैले आउनुभयो। बच्चाहरूलाई पनि मेहनत गर्नुपर्छ। प्रदर्शनी वा प्रोजेक्टरमा पनि पहिला यो पोइन्ट्समा सम्झाउनु पर्छ। के पोइन्ट्समा? कि गीताको भगवान को हुनुहुन्छ र यो दुनियाँमा सबैभन्दा ठुलो भगवान एक हुनुहुन्छ र सबै आत्माहरू हामीले देख्नमा आएको छौँ, आजसम्म हामीले जति पनि पुकार्दै आएको छौँ र उहाँ भनेको एक निराकार परमपिता परमात्मा शिव बाबा नै हुनुहुन्छ। बाँकी सबै उहाँको रचना हुनुहुन्छ। 6, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार, सेवाको लागि विचार सागर मन्थन गर्नु छ, थाक्नु छैन, धेरैको कल्याणको युक्ति रच्नु छ। हामीले जुन ज्ञान सुनाइरहेको छौँ, जसरी बाबाले हामीलाई ज्ञान सुनाउनको लागि कति धेरै युक्तिहरू अब उदाहरणहरू दिनुहुन्छ, त्यस्तै बाबाले भन्नुभयो जुन यो हामीले मुरली सुनेका छौँ, ज्ञान सुनेको छौँ, यो ज्ञानलाई विचार सागर मन्थन गरेर अन्य आत्माहरूले कसरी बुझ्छ, यो सत्य यो झुट, यो बताउँदै हामीले अन्य आत्माहरूलाई पनि सेवा गर्नको लागि युक्ति रच्नु छ। र कल्याण, अब यो आत्माहरू यो जो ब्राह्मण धर्मको थियो उनै यो धर्ममा आउँछ, बाँकी जो जो आफआफ्नो धर्ममा छ ती आफ्नै धर्ममा छन्। त बाबाले भन्नुभयो जो यो धर्मको छ उसलाई यो कुनै टाइम पनि लाग्दैन। बाँकी अब कहिले जसले जतिखेर ज्ञान सुने पनि अब उसमा बिउ पर्यो, त्यो बिउ अब कतिखेर उब्जिन्छ त्यो त आफ्नो समय लगाइहाल्छ। त बाबाले भन्नुभयो यसमा तिमीले थाक्नु छैन, तिमीले बाबाको ज्ञान सुनाउनु छ। अब जति तिमीले ज्ञान सुनाउँछौ त्यसमा त हाम्रो सेवा आउने भयो। त बाबाले भन्नुभयो तिमीलाई थाक्नु छैन, जो यो धर्मको हो उहाँहरू यो धर्ममा बाबाको बच्चा जरुर बन्नुहुन्छ भनेर बाबाले धारणाको पहिलो पोइन्टमा भन्नुभयो। लौकिकको बीचमा रहेर पनि पारलौकिक बाबालाई याद गर्नु छ। श्रेष्ठ पुरुषार्थद्वारा आफ्नो प्रारब्ध उच्च बनाउनु छ। अब लौकिकमा रहँदा रहँदै पारलौकिक बाबालाई पनि याद गर्नु छ। अब लौकिकमा रहेर अब सबै कुरा अब त्यहाँको त्यहाँ नरहोस्, अब यहाँ आएपछि फेरि त्यहाँको मित्र सम्बन्धी याद नआओस्। त बाबाले भन्नुहुन्छ लौकिकमा रहँदा रहँदै, मित्र सम्बन्धीको बिचमा रहँदा रहँदै, लौकिक परिवारको बिचमा रहँदा रहँदै बिचमा हामीलाई के याद आउनु पर्यो? हाम्रो स्मृतिमा म त शिववंशी हो, म त शिव बाबाको बच्चा हो र साथमा म ब्रह्मको सन्तान, ब्रह्मकुमार कुमारी, म त शिव बाबाको पोत्रे पोत्री। यो सबै कुराहरू हामीलाई स्मृतिमा रह्यो भने हामीले गरेका कर्तव्यहरू, बाबाले दिएको श्रीमतहरू, ती सबै कुराहरू याद आउँछ। त्यही भएर बाबाले भन्नुभयो लौकिकको बिचमा रहने समयमा पनि, रहँदा पनि, बोलचाल गर्दा पनि, कुनै पनि कर्म गर्दा पनि हामीलाई पारलौकिक पिता, यो ब्राह्मण परिवारको स्मृति जरुर हुन पर्यो भन्नुभयो। र श्रेष्ठ पुरुषार्थदेखि आफ्नो प्रारब्ध उच्च बनाउनु छ। र बाबाले पनि भन्नुभएको थियो, बच्चाहरूले सोध्छन् अब पुरुषार्थ ठुलो कि अब प्रारब्ध ठुलो? अब जति हामीले पुरुषार्थ गर्छौँ त्यो प्रारब्ध त हामीलाई स्वतः नै प्राप्त हुँदै जान्छ। त्यही भएर बाबाले भन्नुभयो पुरुषार्थ नै ठुलो हो। वरदान, एक बल एक भरोसामा रहेर हलचलको परिस्थितिमा एकरस रहने सर्वशक्ति सम्पन्न भव। एक बल, एक भरोसा राखेर हलचलको परिस्थितिमा एकरस रहने सर्वशक्ति सम्पन्न भव। विस्तार, एक बल, एक भरोसामा रहने आत्मा सदा एकरस स्थितिमा स्थित हुन्छन्। जसलाई एक बाबामा निश्चय छ, आफूमा निश्चय छ, ऊ कहिले पनि अब हलचलमा आउन सक्दैन। एक बाबाको साथ, सर्वशक्तिमान बाबा मेरो साथमा हुनुहुन्छ, यो निश्चय सदा उसलाई छ भने मलाई उसले हेर्ला, मलाई उसले यो गर्ला, अर्को सहयोगको हामीलाई अब त्यो आशै हुँदैन, किनभने मेरो साथमा एक शिव बाबा हुनुहुन्छ, एक बल एक भरोसा भयो। त्यो एकरस स्थिति अर्थात् सदा अचल, अचल, हलचल होइन। एक बाबाद्वारा सर्वशक्ति प्राप्त गरेर सर्वशक्ति सम्पन्न रहने आत्मा जतिसुकै हलचलको परिस्थितिमा पनि अचल रहन सक्छन्। एकरस स्थितिको अर्थ नै हो एकद्वारा सर्वसम्बन्ध, सर्वप्राप्तिहरूको रसको अनुभव गर्नु। उसलाई अरू कुनै कुराको पनि सम्बन्धले आफूतिर आकर्षित गर्न सक्दैन। एक बल एक भरोसा, बाबा नै संसार हो। त्यो यसो आत्माहरूलाई अरू कुनै पनि व्यक्ति, वस्तु, वैभव, कुनै पनि कुराले आफूतर्फ आकर्षित गर्नु सक्दैन भनेर बाबाले वरदानको विस्तारमा भन्नुभयो। स्लोगन, बेहद सेवाको श्रेष्ठ वृत्ति राख्नु नै विश्व कल्याणकारी बन्नु हो। त बाबाले मुरलीको विस्तारमा पनि भएको थियो यही कुरा कि अब सेवामा जुन हामी सेवा गर्नु गइरहेको छौँ, त्यो सेवामा हाम्रो श्रेष्ठ भाइब्रेसन हुन पर्यो, श्रेष्ठ सङ्कल्प हुन पर्यो, तब नै त्यो श्रेष्ठ सेवा सफलता प्राप्त गर्न सक्छ, तब नै अन्य आत्माहरूले हामी कल्याण गर्न सक्छौँ, अन्य आत्माहरूको पनि हामीले कल्याण गर्न सक्छौँ। बेहद सेवाको श्रेष्ठ वृत्ति राख्नु नै विश्व कल्याणकारी बन्नु हो। छ, ओम शान्ति।